अब अस्ति हामीले थोरै मूलाधार चक्रको विषयमा हामीले कुरा गरेका थियौँ। चक्र हिलिङ पनि नजिक आउँदैछ र हामीले थोरै त्योभन्दा माथि स्वाधिष्ठान चक्रको विषयमा, स्वाधिष्ठान चक्र ठिक मूलाधार चक्रभन्दा अलिकति माथि हुन्छ। यो स्वाधिष्ठान चक्रले चाहिँ यो चक्र सक्रिय भयो भने के हुन्छ? स्वाधिष्ठान चक्र सक्रिय भयो भने हामीलाई एकदमै धेरै जीवनमा खुसी मिल्छ, आनन्द आउँछ, प्रसन्नता प्राप्त हुन्छ। स्वाधिष्ठान चक्र सक्रिय भयो भने जीवन त्यसै रमाइलो लाग्छ। तपाईँ जे कर्म गर्नुहुन्छ त्यसमा रमाइलो जोडिहाल्छ, यत्तिकै रमाइलो आउँछ। तर यदि कुनै पनि व्यक्तिको स्वाधिष्ठान चक्रको ऊर्जाको स्थिति एकदमै न्यून छ, त्यहाँ ऊर्जा कम पुगेको छ र त्यो जागृत छैन, त्यो सन्तुलित पनि छैन भने त्यो व्यक्तिलाई नैराश्यता आउँछ, उदासीनता आउँछ, जीवनमा एकदमै हुन्छ नि केही गर्न मन नलाग्ने, एकदम उराठ लाग्दो कि तपाईँले त्यो कहिलेकाहीँ भोग्नु पनि भएको कुनै कुनै बेला चक्र असन्तुलन पनि हुन्छ, कुनै कुनै बेला चक्रहरूको माइनस इफेक्टमा पनि जान्छ। त्यो स्थितिमा चाहिँ आफूलाई कस्तो नरमाइलो, जता हेऱ्यो नरमाइलो, केही गर्न मन नलाग्ने, होइन, आलस्य जस्तो पनि आउन सक्छ र जीवनमा खुसी भनेको समाप्त भएर जान्छ। अब जीवनलाई डिप्रेसन, एन्जाइटी, फियर फोबिया जस्ता अन्य विभिन्न मानसिक समस्याहरूमा लैजानको लागि यो चक्र महत्त्वपूर्ण हात छ। यो चक्र निष्क्रिय भयो, यो चक्र जागृत भएन, त्यो व्यक्तिको जीवनमा डिप्रेसन आउँछ, एन्जाइटी आउँछ, अन्य विभिन्न समस्याहरू आउँछ, मनको समस्या आउँछ। अब यो कुनै पनि डिप्रेस व्यक्तिलाई गएर सोध्नुभयो भने जीवनबाट उसलाई उब हुन्छ क्या, बोर हुन्छ। जीवन उसको लागि यो व्यर्थ, एकदमै व्यर्थताको अनुभव हुन्छ कि मेरो जीवन मलाई यो दुई कौडीको कुनै पनि काम लाग्ने रहन्छ, जीवन त मर्न पाए हुन्थ्यो जस्तो ख्याल हुन्छ। त्यसकारण अधिकांश व्यक्तिहरू जो व्यक्तिलाई रमाइलो भन्ने नै गर्न मन लाग्छ, रमाइलोमा आफूलाई तल्लीन गराउनै चाहन्छ है, डिप्रेस्ड व्यक्तिहरू एडभेन्चर, आफ्नो जीवनको केही रमाइला पलहरू कसरी हुन्छ उसले आफ्नो लाइफलाई सेलिब्रेट गर्न सक्दैन। समस्त हिसाबले, समष्टि हिसाबले सबै कुराहरूले हेर्ने हो भने यो चक्रको असन्तुलनले हाम्रो जीवनलाई नैराश्यता, दुःख, तनावतिर लिएर जान्छ। त्यसकारण यो चक्र सन्तुलित गराइदिनुपर्छ जीवनमा खुसी हुने हो। यो खुसीको चक्र हो। अब यो चक्र हामी चक्र हिलिङमा सक्रिय बनाउँछौँ। यो चक्रलाई कसरी एक्टिभ गर्छौँ र कसरी सन्तुलित गर्छौँ यो यहाँले पछि थाहा पाउनुहुन्छ। यसलाई हामीले ऊर्जाको सहयोग लिएर, गुरु कृपाको सहयोग लिएर हामी त्यो चक्रलाई जागृत गर्न सिक्छौँ, चक्रलाई सन्तुलित गर्न पनि सिक्छौँ र त्यो चक्रको प्रभावले तपाईँको जीवनमा एकपछि अर्को गर्दै परिवर्तन आउन सुरु हुन्छ। तपाईँले थाहा पाउने गरी नै आउँछ। वरपरका अर्को तपाईँलाई एउटा एकदमै नोटिस हुने कुरा के हो भने हिजो तपाईँलाई खालि नराम्रो सोच्न आउँथ्यो भने तपाईँको माइन्डमा तत्काल त्यो चक्र जागृत हुने बित्तिकै तपाईँलाई एकदमै खालि पोजिटिभ मात्रै आउँछ, तपाईँलाई चाहेर पनि त्यो नेगेटिभ हुन सक्छ, अलि मुस्किल पर्छ। तपाईँ नेगेटिभ सोध्छु भन्दा पनि तपाईँलाई बडा समस्या भएर आउँछ, किन नआएको होला, नेगेटिभ सोच्ने प्रयास गर्दा पनि आउँछ। त्यसकारण यो चक्र अत्यन्तै महत्त्वपूर्ण छ र यो चक्र हामी चक्र जागरणमा, यो जुन हाम्रो चक्र हिलिङको 3 दिनको कार्यक्रम छ त्यो बेला हामी चक्र जागरण गर्छौँ। अनलाइनमै जागरण भएको छ, धेरै साथीहरूले 99% रिजल्ट आएको छ, त्यो पनि त्यही बेला। भने सोच्नुहोस् त, हामी भौतिक रूपमै फिजिकल क्लासमै हामी यो चक्रहरूलाई एकपछि अर्को गर्दै जागृत गर्दै गर्दै अब जीवनमा सफल हुने, जीवनमा खुसी ल्याउने हो भने खुसी खोज्दै जानु पर्दैन, पहिला चक्र जागृत गर्नुहोस्। सानो सानो कुरामा खुसी मिल्न थाल्छ। सानो सानो कुरा, धेरै ठुलो कुरा चाहिँदैन हैन। जीवनमा धेरै ठुलो कुराबाट खुसी प्राप्त हुनु छैन, हुँदैन। किनभने खुसी प्राप्त मभित्र छ, खुसी पनि मभित्र छ, दुःख पनि मभित्र छ, सुख पनि मभित्र छ, आनन्द पनि मभित्र छ। त्यसकारण त्यसलाई झकझकाउने, त्यसलाई प्रकट गराउने त्यो चक्रको महत्त्वपूर्ण योगदान हुन्छ। अब त्यो चक्रमा जब ऊर्जा पुग्छ, त्यसले त्यो किसिमको आभामण्डल, त्यो किसिमको आकर्षण, त्यो किसिमको चुम्बकले जसरी आकर्षण गर्छ नि, त्यस्तै किसिमको त्यसले एक खालको ऊर्जालाई चाहिँ चारै दिशामा प्रवाहित गर्छ र त्यस्तै किसिमको त्यसले आकर्षण सुरु गर्छ है। र अब हामी के गर्छौँ, जसले पनि चक्रसम्म पनि थाहा छैन भने त्यो व्यक्तिले खालि आफ्नो चक्रमा सुधार नगरिकन, आफ्नो चक्रलाई सन्तुलित नगराइकन ऊ बाहिरको कुराहरूलाई ऊ सन्तुलित गराउनतिर लाग्छ। भनेको म यो कारणले पो असफल भएँ त, मेरो जीवनमा यस्तो भइदियो त म असफल, फलानुले गर्दा म असफल भयो भने होइन, फलानुले धोका दियो, फलानुले पैसा खाइदियो, नभएदेखि म मेरो जीवनमा यस्तो हुँदैन थियो, फलानुले यस्तो गरिदियो, मेरो काम बिगारिदियो। उसले दोष बाहिर देख्छ, बाहिर मिलाउनतिर ऊ लाग्छ। उसलाई रत्ती पनि थाहा छैन कि, रत्ती पनि बोध छैन। यो संसारमा सबै सफल व्यक्तिहरूले बाहिर मिलाउँदैन, आफूभित्र मिलाउँछ। संसारको सफल व्यक्तिहरूलाई हेर्नुहोस् त, तपाईँलाई जति समस्या आउँछ नि त्यसको हजार गुणा, हजार गुणा बढी समस्या ती सफल व्यक्तिलाई आउँछ र ती सफल व्यक्तिले सजिलोसँग ह्यान्डल गर्न सक्ने क्षमता पनि हुन्छ। कारण चाहिँ त्यो चक्रको प्रभाव हो। प्रतिकूलता पनि आउँछ, तर त्यो चक्रमा सकारात्मक प्रभाव भयो, पोजिटिभ एनर्जीको प्रभाव भयो भने अथवा त्यो जागृत भयो भने त्यो चक्रले तपाईँको हरेक कर्महरू एकदमै धेरै नोटिस हुन्छ, पावरफुल हुन्छ। तपाईँले याद गर्नु भएको छ, यदि कुनै व्यक्तिको ऊर्जा, औरा, जस्तो यो औरा हुन्छ नि, एकदम पावरफुल छ भने त्यो व्यक्तिले तपाईँलाई खिच्छ, त्यो व्यक्तिले तपाईँलाई तान्छ हैन। यदि पावरफुल औरा भएको कुनै व्यक्ति छ, तपाईँको आम्ने सामने आयो भने त्यो व्यक्तिको औराले तपाईँलाई खिच्छ कि एट्र्याक्ट गर्छ, तपाईँलाई थाहै नपाइकन एट्र्याक्ट भइहाल्नुहुन्छ। किन त? त्यो औराको कारणले हो, त्यो व्यक्तिको आभामण्डलको कारणले हो। त्यसकारण आभामण्डल महत्त्वपूर्ण हुन्छ र प्रत्येक चक्रको भूमिका हुन्छ औरा निर्माण गर्न, हैन। त्यसकारण बाहिर मिलाउनु भन्दा पहिले यहाँ मिलाएपछि मात्र जीवनमा सफलता आउँछ। हामी सफलता खोज्नलाई बाहिर अनेक प्रयास गर्छौँ कि अनेक प्रयास गर्छौँ, त्यस्तो होइन। पहिला सफलता आफ्नो चक्रमा लिएर आउनुहोस्, अनि बाहिरको सफलता तपाईँको जीवनमा आउँछ, ऊ आफै दौडेर आउँछ। तर तपाईँ तयार हुनुपर्छ, तपाईँ कर्मशील पनि बन्नुपर्छ, तपाईँले कर्म पनि गर्नुपर्छ। यत्तिकै पनि हुँदैन। चक्र शुद्ध भयो, चक्र जागृत भयो, चक्र सन्तुलित भयो, अब मेरो सबै काम बन्यो होइन, यस्तो काहीँ पनि हुँदैन। त्यो चक्रले आकर्षित गर्नको लागि त्यो प्लेटफर्म तपाईँले दिनुपर्छ, युज गर्नुपर्छ कि प्रयोग गर्नुपर्छ, त्यसलाई उसको उपयोगितामा जान छोडिदिनुपर्छ। त्यसकारण कुनै पनि चुम्बक छ, त्यो चुम्बकलाई आकर्षण गर्नको लागि त्यो चुम्बकमा क्षमता छ, तर तपाईँले चुम्बकलाई एक ठाउँमा काहीँ सीमित गरेर लक गरेर राखिदिनु, त्यसले कसरी आकर्षित? त्यस्तै हाम्रो चक्र जागृत गर्नुभयो र त कुनै पनि कर्म गर्नु भएन, त्यसले कसरी तपाईँलाई कर्मको फल दिन्छ? बुझ्यो? त्यसकारण यदि तपाईँले कसैको प्रगति हेर्न चाहनुहुन्छ, कसैको राम्रो हेर्न चाहनुहुन्छ, डिप्रेसनबाट बाहिर आएको हेर्न चाहनुहुन्छ, उसको जीवनमा प्रगति चाहनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन, बस चक्र हिलिङमा पार्टिसिपेट गराइदिएको छ। र तपाईँको परिवारमा सबै साथीहरूले, आफ्नो परिवारभित्र सबै मित्रहरूले चक्र हिलिङमा पार्टिसिपेट हुनुपर्छ। किनभने तपाईँको छोराको चक्र राम्रो भइदियो भने तपाईँको परिवार राम्रो हुन्छ, तपाईँको श्रीमतीको चक्र राम्रो भइदियो भने तपाईँको घर राम्रो हुन्छ। तपाईँलाई याद छ छैन, यदि कसैको घरमा कुनै नयाँ बेबीको जन्म भयो, सानो बच्चा, त्यो घरको पुरै जीवन, त्यो घरको तपाईँको आर्थिक, सामाजिक हरेक कुरामा परिवर्तन आउन सक्छ। अब यसको प्रभाव हेर्दाखेरि कहाँबाट भइरहेछ, के होला होइन, बडा आउन सक्छ, धेरैजनाले भन्नुहुन्छ। तर त्यो तपाईँको छोराको, तपाईँको छोरीको, तपाईँको सन्तानको चक्रको महत्त्वपूर्ण भूमिका हुन्छ हैन। त्यो चक्रले तपाईँको जीवनलाई, तपाईँको परिवारलाई प्रोग्रेसमा लान्छ। त्यसकारण व्यक्तिगत भाग्य त हुन्छ, पारिवारिक भाग्य पनि हुन्छ, सामूहिक भाग्य पनि हुन्छ। त्यसले गर्दाखेरि यो चक्र जागृत गर्नै पर्छ, चक्र जागृत गराउनै पर्छ। र हामीले जसरी पावरफुल्ली चक्रलाई जागृत गर्छौँ, तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्छ। यतिको पावरफुल र यतिको फास्टेस्ट विधि आजसम्म मैले अन्त कहीँ देखेको छु। जुन फास्टेस्ट के, जुन हामी यति फास्ट, यति पावरफुल्ली हामी गरिरहेको हुन्छौँ, यतिको फास्टेस्ट चाहिँ मैले देखाएको छैन। तपाईँले कुनै दिन आयो भने त्यो दिन पनि हुनसक्छ, किनभने रिसर्च अध्यात्ममा पनि भइरहेछ, निरन्तर भइरहेको छ। बाहिर साइन्समा मात्र रिसर्च, यो भौतिक जगतमा मात्र रिसर्च छैन, अध्यात्ममा पनि रिसर्च भइरहेको छ। र कैयौँ कुराहरू, कैयौँ ऋषिहरू लागिरहनु भएको छ, तपाईँलाई थाहा नै छैन। कैयौँ ऋषिहरू यो ब्रह्माण्डमा त्यो खालको आधुनिकीकरणमा, नयाँ खोजमा, गहिरो ध्यान, पहिला पहिला घन्टौँ लाग्थ्यो ध्यानमा जानको लागि भने 5 मिनट, 2 मिनट, 3 मिनट होइन, त्योभन्दा पनि छिटो एकदमै पावरफुल विधिहरू, त्यस्तो विधिहरू चाहिँ प्रस्फुटित भइरहेको छ, आइरहेको छ। धेरै हिडन धेरै छ, हामीलाई थाहा छैन कति विधिहरू, तर त्यस्तो विधिहरू धेरै अशरीरमा हुने गुरुहरूले पनि अथवा अशरीरमा हुने ऋषिहरूले पनि गर्नुहुन्छ, त्यस्तो कर्महरू गर्नुहुन्छ। उहाँहरूले फाइन्ड आउट गरिरहनुहुन्छ। त्यो कुरो डाउनलोड गर्दाखेरि ठ्याक्कै आउँछ कि, किनभने कुनै पनि कुरा यदि मेरो विवेकमा, मेरो बुद्धिमा आयो भने त्यो मैले नयाँ निकालेको होइन, पहिला ब्रह्माण्डमा कहीँ कतै थियो, त्यो मैले डाउनलोड होइन, म कहाँसम्म त्यसलाई चाहिँ मैले लिन सकेको। त्यस्तै हाम्रो जीवनमा हामीले चक्र हिलिङ नलिकन चाहिँ मर्न नपरोस्, कमसे कम पनि चक्र हिलिङ चाहिँ चक्र यो जागरण गराएर चाहिँ मर्न परोस्। यसले तपाईँको अब आउने जन्ममा पनि त्यसले धेरै फाइदा पुर्याउँछ। र यदि चक्र जागरण भएर तपाईँको जीवन चाहिँ कामै नलाग्ने भएको होस्, त्यस्तो आजसम्म भएको छैन, हुनै सक्दैन। तपाईँको जीवन जिरोबाट शून्यबाट तपाईँले माथि आकाशतर्फ लिएर जान सक्नुहुन्छ। यो हामीले प्रयोग गरेर प्र्याक्टिकल गरेर पनि हेर्न सक्छौँ। प्र्याक्टिकल प्रयोगात्मक हुन्छ, यो विषय गर्न सकिन्छ। यो तपाईँले आफ्नो जीवनलाई, तपाईँले त आफ्नो जीवनमा के हो होइन भन्ने कुरा तपाईँ त्यो निर्कलमा लागिसक्नु भएको हुन्न, तर त्यो व्यक्ति, हरेक व्यक्ति तपाईँ यहाँ जोडिनुहुन्छ, तर मैले धेरै व्यक्तिहरूमा त्यो रिसर्च गरिरहेको हुन्छु कि तपाईँको हरेक स्थिति, तपाईँको अवस्था, तपाईँको हरेक कुराहरू कतिको ट्रान्सफर्मेसन आइरहेछ, तपाईँको थिङ्किङ प्याटर्नमा कतिको परिवर्तन आइरहेछ, तपाईँको आर्थिक स्थितिमा कतिको फरक परिरहेको छ, तपाईँको सामाजिक स्तरमा कतिको चेन्ज आइरहेको छ, त्यो त रिसर्च भइरहेको हुन्छ। प्रतिपल म तपाईँलाई हेरेर पनि धेरै कुराहरू रिसर्च गर्न सकिरहेको हुन्छु होइन। किन त्यही भएर हामी विभिन्न कहिले समृद्धि साधना गर्छौँ, तपाईँको जीवनमा कतिको समृद्धि बढेर आइरहेछ, समृद्धि साधनाले दिएको छ कि छैन? समृद्धि साधना गरेर यदि तपाईँको जीवनमा समृद्धि आएन भने के अर्थ रह्यो? चक्र हिलिङ लिएर तपाईँको जीवनमा चक्र जागृत भएर सन्तुलित भएन भने के अर्थ रह्यो होइन? त्यसकारण यसपालिको हाम्रो मिसन पनि छ, एकजना तपाईँले कमसे कम एकजना व्यक्तिलाई चक्र हिलिङमा पार्टिसिपेट गराउनुहोस्। यो चाहिँ तपाईँको त्यो व्यक्तिको लागि पनि राम्रो हुन्छ र फाउन्डेसनको लागि पनि राम्रो हुन्छ। हाम्रो फ्यामिली पनि बिग भएर जान्छ र फाउन्डेसनको लागि तपाईँले अब हामी आगामी दिनमा आश्रम निर्माणको क्रममा पनि छौँ। यहाँलाई कतिको जानकारी छ, केही साथीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। केही साथीहरूले सुटुक्क दान पनि गर्नुभएको छ है, तर त्यो नाम लिएको छैन हामीले। उहाँहरूले आफ्नो सुविधाले दान गर्नुभएको छ। केही साथीहरूले मेरो नाम चाहिँ नभनिदिनु है, तर मैले दान गरेको छु, दान गर्छु पनि भन्नुभएको छ कि उहाँहरूलाई त्यस्तो जसरी दान गर्न सुविधा लाग्यो त्यसरी दान गर्नुभएको छ। र तपाईँको दान जस्तै हुन्छ, यदि कुनै पनि व्यक्तिलाई पार्टिसिपेन्ट गराउनु भयो भने जम्मा 500 मात्र बच्यो त्यो कार्यक्रमको खर्चबाट, र त्यो 500 पनि फाउन्डेसनलाई आयो भने तपाईँले 5वटा इँटा भए पनि त हाल्नुभयो, एउटा इँटा भए पनि तपाईँले लगाउन सहयोग गर्नु, यो पनि सपोर्ट हो होइन, यो पनि सहयोग हो। त्यसकारण हामीले यो कार्यक्रमहरूबाट पनि अब स्रोत त हाम्रो यही कार्यक्रम अरू केही पनि छैन, कहिलेकाहीँ व्यक्तिगत रूपमा हामीले राख्छौँ, केही साथीहरूले राखिदिनु भएको छ, त्यही हो। हामीसँग केही पनि यो फन्डिङ भनेको फाउन्डेसनको फन्डिङ केही पनि छैन, हामी आफै सपोर्ट गरिरहेको छौँ। त्यसकारण धेरै साथीहरूले भवन निर्माणको क्रममा यहाँहरूले मैले अब म्यासेज चाहिँ आइरहेको हुन्छ, उहाँहरूको नामसहित म्यासेज आएको, धेरै धेरै धन्यवाद छ। जो जो साथीहरूले हालिरहनु भएको छ, राखिरहनु भएको छ, उहाँहरूको खुसीले, यो पनि कुनै करकाप छैन यहाँहरूलाई, आफूलाई मन लाएर उहाँले गर्नुभयो। हामीले कसैलाई पनि राख्नै पर्छ भनेर कहिले फोर्स गर्दैनौँ। र यो 365 दिनै यो जुन कार्यक्रम छ, यो कार्यक्रम निःशुल्क कार्यक्रम। यही कार्यक्रममा मात्र पार्टिसिपेन्ट भएर धेरै साथीहरूको डिप्रेसन ठिक भएको छ, जुन डिप्रेसनको खर्च तपाईँको लाखौँ लाख हस्पिटललाई उहाँले तिरिसक्नु भएको छ, तिरेर पनि आउनु भएको छ कति साथी होइन, तिर्नु भएको छ। केही साथीहरूले त अझ तपाईँलाई भनौँ, उहाँहरूले होइन एक दुईजना हाम्रो यहाँ क्लास लिएर उहाँहरूको प्राइभेट क्लास पनि हुन्छ, हाम्रो डिप्रेसन एन्जाइटीको हामीले प्राइभेट क्लास पनि राखेका थियौँ। ठिक भइसकेपछि उहाँ केही साथीहरूले कस्तो कमेन्ट गर्नुभएको थियो भने, मैले बेकारमा गएर प्राइभेट क्लास लिएछु, म यत्तिकै ठिक हुने रहेछु होइन। केही साथीहरूलाई त्यस्तो पनि भ्रम हुनसक्छ। तर तपाईँ सोच्नुहोस् त, 3 वर्षदेखि 2 वर्षदेखि त्यो डिप्रेसन भोगिरहेको व्यक्ति 15 दिनमा कसरी ठिक हुन्छ, 20 दिनमा कसरी ठिक हुन्छ? म यत्तिकै ठिक भएको भ्रम हुनसक्छ। र केही साथीहरूलाई त्यस्तो भ्रम पनि थियो, तर उहाँले आफैले रियलाइज गर्नुहुन्छ। कुनै पनि हस्पिटलमा गएर हामीले उपचार गरिसकेपछि हस्पिटल आउनै पर्ने रहन्छ, म यत्तिकै ठिक भने जस्तै हो। त्यसकारण यहाँहरूको सपोर्ट साथ सहयोग छ फाउन्डेसनलाई, र यो फाउन्डेसन तपाईँको है, तपाईँले गर्व भएर यो मेरो फाउन्डेसन भन्न सक्नुहुन्छ, किनभने यो गुरु कृपा फाउन्डेसन नै तपाईँको के, तपाईँको कारणले नै छ। त्यसकारण तपाईँले आफ्नो घर जसरी निर्माण गर्नुहुन्छ, तपाईँले फाउन्डेसनलाई त्यसरी निर्माण गर्नुहुन्छ। हामी सबैले राम्रोसँग यसलाई निर्माण गरेर हामीले एक दिन एकदम भव्य सभ्य रूपमा हामीले यसको एउटा सिस्टम होइन हामीले निर्माण गर्दै जानेछौँ। आगामी पुस्ताले पनि त्यो देखेर सिकुन्। हामीले दान गर्दाखेरि फोटो खिचेर किन राखे हो भने अरूले पनि सिकुन् भनेर। एउटा आश्रम खोलेर हजारौँ लाखौँ व्यक्तिको जीवनमा रूपान्तरित भयो भने, जीवन राम्रो भयो भने त्यस्तै अरू व्यक्तिहरूको जीवनमा पनि कमसेकम त्यस्तो खालको प्रेरणा त मिलोस् होइन, त्यो व्यक्तिहरू आउन सकुन्। धेरै व्यक्ति हुनुहुन्छ कि तपाईँ जहाँ पनि पुग्नुहुन्छ धेरै समस्या भएको व्यक्तिहरू भेट्नुहुन्छ। मैले त धेरै भेटेको छु, अधिकांश व्यक्तिहरूको जीवनमा समस्या छ। तपाईँले यदि चाहनुभयो भने उहाँहरूको उद्धार गर्न सक्नुहुन्छ। उद्धार गर्नको लागि बस तपाईँले उहाँलाई एकपटक चाहिँ कमसेकम पनि यो कार्यक्रममा जोइन गराइदिनुपर्छ, अर्को पटकदेखि फोर्स गर्न पर्दैन। मैले के भनिरहेको छु भने एकपटक त उहाँलाई कमसेकम तपाईँले ल्याउनुहोस्, दोस्रो पटकदेखि फोर्स गर्न छोडिदिनुहोस्। जो व्यक्ति पनि एकचोटि आउँछ र यदि दोस्रो पटक आउन चाहँदैन उसलाई छोडिदिनुहोस्, उसको कर्म गर्नु होइन। तर आजसम्म कुनै पनि व्यक्तिलाई तपाईँले यहाँसम्म ल्याइदिनु भयो, केही समस्या दिएर समस्या भएर आउने व्यक्ति धेरै हुनुहुन्छ र उहाँहरूको जीवनमा यति राम्रो भएपछि तपाईँलाई जीवनभर thank you भन्नुहुन्छ। फेरि अन्त जस्तो पत्याउनु पर्दैन कि बा हुने हो कि नहुने हो, तपाईँले त्यत्रो मान्न पनि पर्दैन, त्यत्रो सोच्न पनि पर्दैन। सामान्य हो, हामीले केही गरेको पनि छैन।
तपाईँलाई लाग्छ हामीले त्यत्रो धेरै ठुलो कर्म केही पनि गरेको होइन, बस त्यो प्लेटफर्म निर्माण गरेको हामी एउटा माध्यम मात्र भयो, अरू केही पनि होइन। त्यत्रो धेरै अहङ्कार पनि आउन दिनु हुँदैन। त्यसकारण यदि कोही व्यक्ति पनि कसैको जीवन पनि राम्रो भइरहेछ भने मजा चाहिँ आउँछ, भित्रबाट तपाईँलाई आनन्द चाहिँ आउँछ। त्यो तपाईँको कारणले कोही व्यक्तिको जीवन कति राम्रो भयो भने तपाईँलाई सुन्न पनि आनन्द आउँछ नि। ओहो फलानु व्यक्तिलाई मैले भनेको थिएँ, मैले जोडिदिएको थिएँ, कति राम्रो भयो, सबैलाई खुसी पनि मिल्छ, आफैलाई कति धेरै आनन्द आउँछ कि। कमसेकम फ्रीको काम गर्नुहोस्, एउटा न एउटा काम चाहिँ फ्रीको गर्नुहोस्। सक्नुहुन्छ दिनमा, सक्नुहुन्न भने हप्तामा 10 दिनमा एउटा फ्रीमा काम गर्नुहोस्। कुनै त्यो कामको केही पनि पारिश्रमिक नलिनुहोस्, 1 रुपियाँ पनि नलिनुहोस्।